आयोजकलाई हराउँदै दोस्रो वडा अध्यक्ष कपको उपाधि वडा नम्बर 7लाई। झापाको झापा गाउँपालिका 3 स्थित रङ्गपुरमा जारी दोस्रो वडाध्यक्ष वडा स्तरीय नकआउट फुटबल प्रतियोगिताको उपाधि झापा गाउँपालिका वडा नम्बर 7ले चुमेको छ। जुनतारा युवा क्लबको आयोजनामा जारी प्रतियोगितामा आयोजकलाई 7-6 को गोल अन्तरले हराउँदै वडा नम्बर 7ले उपाधि चुमेको हो। प्रतियोगितामा विजेता बनेको वडा नम्बर 7ले नगद 10,000 पाएको छ। उपविजेता बनेको आयोजकले नगद 5,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। खेलको पहिलो हाफबाट नै आक्रामक देखिएको वडा नम्बर 7ले पटक पटक गोल लगाउने अवसर गुमाउनु परेको थियो। वडा नम्बर 7का खेलाडी जर्सी नम्बर 10का सन्दीप घिमिरेले खेलको 5औं मिनेटमा गरेको प्रहार पोलमा लागेर फर्किएको थियो। पुनः खेलको 15औं मिनेटमा वडा नम्बर 7का खेलाडी सुमन किस्कुले गरेको प्रहार पोलमा ठोकिँदा वडा नम्बर 7ले दोस्रो मौका पनि गुमाएको थियो। खेलको दोस्रो हाफको सुरुवाती चरणबाट नै आक्रामक देखिएका दुवै टिमका खेलाडीले खेलको निर्धारित समयमा कुनै पनि गोल गर्न नसकेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा आयोजकलाई 7-6 गोलको अन्तरले हराउँदै वडा नम्बर 7ले उपाधि जितेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी वडा नम्बर 7का जर्सी नम्बर 11का विकास टुडू घोषित भए। जुनतारा युवा क्लबको अध्यक्ष ज्ञानबहादुर बस्नेतले खेलमा खेलाडीहरूबीच केही तालमेल नमिलेको कारणले हार बेहोर्नु परेको र आगामी दिनमा यसलाई सुधारेर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कारणले कम्पिटिसन आएर तपाईँको सामान्य हार बिहोर्नु पर्यो। यसलाई अब हार पनि नमानौँ, एउटा कम्पिटिसनमा गएर चाहिँ सामान्य खेलाडीले तालमेल नमिलाएर चाहिँ अलिकति हामी दोस्रो हुन पुग्यौँ। यसमा हामी गर्व छौँ। हामीले हाम्रो खेलाडीहरूले पुनः सुधार गरेर अझै राम्रो गर्ने अवसर पाएका छन्। अब राम्रो गर्नेछन् आगामी दिनहरूमा हामी।
समापन कार्यक्रमको प्रमुख अतिथि झापा गाउँपालिका कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले ट्रफी अनावरण गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै थपलियाले खेलले खेलाडीहरू स्वस्थ रहन मद्दत पुर्याउने कुरामा जोड दिनुभयो।
खेल पनि एउटा सबैभन्दा उत्कृष्ट जीवनको राम्रो पक्ष हो।
त्यस्तै समापन कार्यक्रममा बोल्दै वडा नम्बर 3 का वडा सदस्य कुमार राईले आगामी दिनमा पनि खेलकुद सञ्चालन गर्न वडा नम्बर 3 सधैँ तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो।
फुटबल, क्रिकेट जे जे हुन्छ हामीले खेलाउनु पर्नेहरूमा हामी वडा नम्बर 3 निर्धक्क लाग्नेछ भन्ने प्रतिबद्धताका साथ तपाईँहरूलाई आज जो टिमले यहाँ राम्रो खेलेर जित्नुहुन्छ वो टिमलाई शुभकामना र बधाई। जसले चाहिँ तपाईँको हार्नुहुन्छ उहाँलाई पनि फेरि फेरि उत्तरोत्तर फेरि आउने दिनहरूमा उहाँले राम्रो गरेर चाहिँ खेलकुदलाई प्रमोट गर्नुहुन्छ भन्ने शुभकामना।
समापन कार्यक्रममा विशिष्ट अतिथि जयनारायण शाह, सागिरथ प्रसाद गणेश, अतिथि रोशन शिवाकोटी, टङ्क विश्वकर्मा लगायतले आफ्ना मन्तव्य राख्नुभएको थियो। समापन कार्यक्रमका अध्यक्ष झापा गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष सुभाषलाल गणेशले सम्पूर्ण खेलाडीलाई बधाई तथा आगामी दिनका लागि शुभकामना दिँदै कार्यक्रमको समापन गर्नुभएको थियो।
यो ग्राउन्डलाई पनि हामीले आगामी दिनमा घेराबेरा गर्न नसके पनि चारैतिर चौहदीको पिलरहरू गाड्नेछौँ र बिच मैदानमा माटो हाल्नेछौँ भन्ने म विश्वास दिलाउन चाहँदछु।